10 मिनटको लेन्थ रहेको छ र 2 घन्टा 10 मिनटको लेन्थ चाहिँ इन्टरटेन हुनुपर्छ भन्ने पहिलो हाम्रो अवधि हामी रहन सक्दैनौँ। र सबभन्दा ठुलो आकाश श्रेष्ठजी र कलाकार पुरा नभएको चलचित्र क्षेत्र कला धीरेन साकी, प्रिया रिजाल खनारमा उहाँको घर हो र हामीले उहाँको घर खनार भएको कारणले गर्दाखेरि पनि हामीले पूर्वबाट नै
खालको भन्दाखेरि एउटा लभ स्टोरी, तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा सन्देश बोकेको मुभी हो। अब समाजमा घटिरहेको घटना र हाम्रो दाजुभाइहरू कोही पनि हाम्रो एउटा लागु औषधिको कारणले गर्दा बिग्रिरहेको हुनुहुन्छ, त्यसलाई एउटा सन्देश बोकेको मुभी भन्न मिल्छ। र त्यसैको लागि हामीले सबैजना मिलेर काम गरेको छौँ। ब्ल्याक मुभी चलचित्र भदौ 1 गते आउँदैछ।
एकदम सन्तोष नमानिकन फ्यामिलीसँग जानुहोला, रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला। फेरि हामी मुभी चलिसकेपछि फेरि भेटघाट गर्छौँ, त्यतिखेरको भेटघाटमा एकदम हामी ह्याप्पिनेस भएर चाहिँ हामी भेट्न पाऊँ, यही नै मेरो कामना छ। क्राउड जम्मा गरेर जुन हामीले प्रमोट गर्नुभन्दा हाम्रो साथीभाइहरूसँग, किनभनेदेखि हामीलाई माससम्म पुगाउने भनेको चाहिँ हजुरहरू हो। हजुरहरूको माध्यमबाट हामी चाहिँ चिनिन चाहन्छौँ होइन। हजुरहरूले प्रमोट गरिदिनुहुन्छ, हाम्रो विषयमा ब्ल्याकको विषयमा लेखिदिनुहुन्छ भन्ने एकदमै म ऊ छु, आशावादी छु र यो चाहिँ माससम्म पुग्छ भन्ने कुरा म एकदम आशावादी छु र हजुरहरूलाई मैले यतातिरको चाहिँ प्रमोट हजुरहरूलाई जिम्मा दिएको छु। धन्यवाद।
विवेक सर।
म साथीहरूलाई अलिकति हाम्रो।